कस्तो राम्रो बादल देखिरहेछ साथीहरू। यस्तरी पार्नु भने चाहिँ साथीहरू हामी चाहिँ महीसँग आज मकैको भात खाने, त्यही भएर यहाँ भित्र आगोमा मकैको भात बसाउँदैछौँ। साथीहरू, आज चाहिँ हामी बेलुकीको खानामा थुक्पा खाने। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Rangana Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। साथीहरू, म चाहिँ सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। साथीहरू, आजको मौसम चाहिँ एकदम राम्रो हुँदैछ। कस्तो राम्रो बादल देखिरहेछ साथीहरू। यो त रामेछाप जिल्ला पर्छ होला सायद, त्यो भुजी प्रीति के के पर्छ त्यता चाहिँ त्यस्तो छ। अनि हाम्रोतिर चाहिँ यस्तो छ। साथीहरू, आज चाहिँ हाम्रो मही पार्ने रहेछ। अनि अनिलले चाहिँ भित्र मही पार्दै हुनुहुन्छ। यहाँनिर मही पनि यसरी पार्नुपर्ने रहेछ। पारिसक्नुभयो? यसरी पार्नुपर्ने चाहिँ साथीहरू मही।
फ्ल्यास लाइट बाल्न नि।
यस्तो त मलाई त मही पार्न आउँदैन। यसरी पार्नुपर्ने चाहिँ साथीहरू। मही पार्दैछु है साथीहरू। यहाँ यो खालको मही त मैले आजै पारेर यो खालको यस्तो स्टाइलले त त्यस्तो घाइ घाइ तान्ने चाहिँ तानेको थिएँ एकचोटि। यो खालको चाहिँ म आजै तान्दैछु। मलाई देखाउनु भयो? अनि देखाउनु नि त। ए साथीहरू, गाईको घिउ चाहिँ यति आयो। गाईको दुधको मही पारेर बनाएको घिउ यति भयो। हामी चाहिँ महीसँग आज मकैको भात खाने, त्यही भएर यहाँ भित्र आगोमा मकैको भात बसाउँदैछौँ। अनि मकैको भातसँग यो बिही, तिते करेला, काँक्राको अचार खाने भनेर म चाहिँ यहाँ माथिको किचनमा रेडी गर्दैछु। मुनिको किचनमा चाहिँ मम्मीले मकैको भात पकाउँदै हुनुहुन्छ। अनि अहिले हामी मही सोल्दर पनि बनाउने अनि खाने। साथीहरू, गाउँघरको खाना यस्तै छ। साथीहरू, अनिल चाहिँ मकैको भात नखाने रे, त्यही भएर उसको लागि यहाँ अर्को चामलको भात छ। अनि मही सोल्दरको लागि यहाँ मैले खोर्सानी सोर्सानी योहरू लसुनहरू पड्काएर रेडी गरेको छु। अनि मेरो बिही र तिते करेला त्यस्तो भयो पाकेर। अनि मैले यहाँ काँक्राको अचार पनि बनाइसकेँ। अनि अब म मग बोकेर तल दुध लिन जाँदैछु। यो मकैको भात पनि पाकेछ। अनि घरभित्र आगोमा पकाएको, मैले चाहिँ किचनमा ल्याइसकेँ, माथिको किचनमा। अनि मही यहाँ रेडी छ। यो मही हालेर मैले मही सोल्दर बनाउँछु। अनि म चाहिँ खाली मग बोकेर हिँडेँ तल दुध लिन। मुनि आगोमा दुध पकाउँदै हुनुहुन्छ, त्यही भएर म चाहिँ दुध लिन आएँ। यहाँ दुध उम्लिँदैछ, यहाँ अनिलले पकाउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ भातसँग दुध पनि खाने भनेर मग लिएर आएको छु। यो मुनि चाहिँ बेसरी धुवा हुन्छ क्या। थोरै मात्रै, थोरै मात्रै। के भरे चियासँग पनि खाने हो कि? ल भयो। ल है, छिटो गरेर खाना खानु माथि आउनु। यहाँ चाहिँ एकदम धुवा छ है साथीहरू, त्यही भएर हामी चाहिँ खाना खानु चाहिँ माथि जान्छौँ। म त दुध बोकेर पनि हिँडेँ।
माथिको किचनमा साह्रो धुवाँ छ यहाँ। तल्लो घरमा त्यस्तो राम्रो राम्रो नीलकाँडा छ, हेर्नु। फुलहरू पनि यस्तरी रोपेर सजाउनु भएको छ। यो चाहिँ फुलमा हाल्ने पानी जम्मा गर्नुभएको रे। एउटै बोटमा फुल दुई खालको फुल छ। यहाँ डबल यस्तरी डबल लेयर छ भने यहाँ चाहिँ सिङ्गल। यही बोटमा त्यहीँ सिङ्गल छ, त्यहीँ डबल छ।
12 बजे हाल, 12 बजे।
अनि कस्तो राम्रो राम्रो फुलहरू छ। गाउँघर कस्तो रमाइलो छ, हरियाली चाहिँ। खैरे छ होइन? खैरे सुतेश खैरे। हे यहाँ फल्दैछ। के हो यो? के हो यो? मौसमी जुनार। हे यो फुल कस्तो राम्रो छ, गुलाबका फुल। यो कति राम्रो छ यो फुल। अनि म तपाईँहरूलाई एउटा कुरा देखाउँछु, यहाँबाट देख्छ देख्दैन। यहाँ त यसरी अम्ची रोपेर, यता नीलकाँडा रोपेर कराइस, हाम्रो गोरु कराउँदैछ त्यहाँ। अब चाहिँ आयो धनी भन्यो क्यारे। मेरो त स्पेसै छैन रहेछ मोबाइलमा, 6-7 मिनट रहेछ। अब म देखाउँछु भनेको फल चाहिँ यो है किबी। कति धेरै किबी फल्यो तर देख्दैन रहेछ क्या क्यामेरामा, जुम पनि हुँदैन रहेछ मेरो त। टन्न फलेछ साथीहरू यहाँ किबी। अनि यता चाहिँ हाम्रो गोरु छ दुईवटा, यहाँ मल बनाउनु ल्याएको। हेर्नु हाम्रो त्यो जस्तो मकैबारीमा भटमास लगाएको हुन्छ। अनि भटमास चाहिँ पुरै गोड्नुपर्छ क्या, यो घाँसहरू निकाल्नुपर्छ, साह्रो झ्याउ हुन्छ मलाई यही। अनि साथीहरू यहाँ चाहिँ हाम्रो पर्मा आएको छन्, दुई तिनजना छन्। अनि यहाँ काट्नु थालिन्, भटमास गोड्नु थालिन्। अनि म चाहिँ भर्खर आइपुगेँ, उनीहरू चाहिँ अलिक अगाडि नै आएर काट्दै थिइन्। अनि म चाहिँ भर्खरै आएर यहाँ भिडियो गर्न थालेको। अनि यस्तै काटेर मुठा मुठा पार्नुपर्छ। यता हेरेर खानु ल, भित्रको चाहिँ खाने है। साथीहरू कसलाई थाहा छ यो फलको नाम? यो चाहिँ हाम्रोतिर चाहिँ नेभारा भन्छौँ। अनि यो फल छ, अनि फलेर हामी चाहिँ केटाकेटीमा बेसरी खान्थ्यौँ कि यो गुलियो हुन्थ्यो यो फल, अनि त्यही भएर खान्थ्यौँ घाँसमा जाँदा। साथीहरू हामी चाहिँ अब थुक्पा पकाएर खान लागेको, त्यही भएर यहाँ थुक्पा रेडी छ। अनि थुक्पाको सुपको लागि चाहिँ अन्डा रेडी छ। अनि हामी थुक्पा र अन्डा खाने। साथीहरू आज चाहिँ हामी बेलुकीको खानामा थुक्पा खाने भनियो, त्यही भएर यहाँ आगोमा थुक्पा पकाउँदैछौँ। अनि आगोमा पकाएको थुक्पा चाहिँ एकदम मिठो हुन्छ, त्यही भएर हामी आगोमा नै पकायौँ। अब यहाँ उम्लिँदैछ, पाक्न लाग्यो। साथीहरू मैले थुक्पा खाएको भिडियो चाहिँ बनाउन पाएन, किनभने मेरो मोबाइलमा ब्याट्री सकिरहेको थियो अनि चार्जमा राखेको थिएँ, त्यही भएर बनाउन पाएन, त्यसमा सरी। साथीहरू आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यति समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.